दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। दाङमा नेकपा एमालेका कार्यकर्ताले जलाए बालेन शाहको पुत्ला, यसरी गरे पार्टी कार्यालयमा आक्रमण। रासपाका पार्टी कार्यालयमा तोडफोड गर्दै नेकपा एमालेका कार्यकर्ताले देखाए अराजकता। भर्खरै जब भक्तपुरमा सेना र प्रहरीको सामुन्ने बम विस्फोट भयो, मच्चियो हैला खैला। घोराईमा रवि लामिछाने मलाई जेल पुर्याउने बाका प्रिय पात्र यहीँ छन्, जनताले देखाउनेछन्। वीरेन्द्रको शालिगमा चढेर नाराबाजी गरेको प्रति राप्रपाको खेद। चुनावको मुखमा मुख्य पार्टीहरूद्वारा अनेक थरी बाचा, कस्ता छन् त समानता र भिन्नता। एमालेको झण्डा जलाएको आरोपमा एकजना पक्राउ, पहिला उनी एमाले नै रहेको खुलासा। संविधान सही ट्र्याकमा ल्याउन निर्वाचन सफल बनाउनु पर्ने जिकिर। बागी उम्मेद्वार प्रस्तावक र समर्थकलाई अनुशासनको कारवाही गर्ने काङ्ग्रेसको तयारी। ईश्वर पोखरेललाई मतदाताले भने नेताहरूको बोलीमा लगाम लगाउनुस् नत्र एमाले सिद्धियो। निकुञ्जमा बाघ बस्ती पस्न थालेपछि समुदाय त्रसित, विद्यार्थी विद्यालय जाँदा सेनाको यस्तो गस्ती देखियो। 6743 वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन। प्रतिनिधि सभाको निर्वाचन विकास गर्ने कि नगर्ने शक्तिबीचको लडाईँ, लालबाबु पण्डितको भनाई। संहिता उल्लङ्घनमा आयोगले सोध्यो 75 जनालाई स्पष्टीकरण। प्रतिनिधि सभा विघटन विरुद्धको रिटको साधारण तारिख निर्वाचनको भोलिपल्ट। जीवन बदलिने आशामा छन् बोटे समुदाय। चुनाव नजिकै गर्दा दलहरूबीच तिक्तता हुँदै काङ्ग्रेसका बागी उम्मेद्वारबारे केन्द्रीय अनुशासन समितिमा छलफल। निर्वाचनपछि प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा साधारण तारिख। फोहोरमा दुई पक्षबीच झडप, स्थिति नियन्त्रणमा लिन 12 राउन्ड हवाई फायर, 40 सेल असुल ग्यास प्रहार। सर्लाही 4को ग्राउन्डमा पहिला भन्दा फरक सुनिए अमरेश कुमार सिंह। को मुखैमा नेकपा एमाले दियो रासपालाई यस्तो धम्की। रौतहटमा जन्तीले मस्जिद अगाडि बाजा बजाएको विषयमा झडप, प्रहरीद्वारा हवाई फायर। जलाएकोमा एमाले रुष्ट, रवि लामिछाने भन्छन् रासपाले होइन, निषेध प्रवृत्ति अन्त्य गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको आग्रह। बदलिँदो चुनावी प्रचार शैली, पहिला जस्तो छापिन छाडे दलका पर्चाहरू। के समेटेका छन् दलहरूले आफ्ना घोषणापत्रमा? जेनजीको माग सम्बोधन गर्ने कुन कुन दल परे त? अनियन्त्रित हुँदा बस यात्रुवाहक बस दुर्घटना। एमालेको झण्डा जलाइएकै हो भने दोषीलाई कारवाही हुन्छ, निर्वाचन आयोग। नेपाली कम्युनिस्ट पार्टी एमाले दाङमा आफ्नो पार्टीको झण्डा जलाएको घटनाप्रति कडा आपत्ति जनाएको छ। पार्टीको निर्वाचन परिचालन समिति प्रेस संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्तिमा उक्त कार्यलाई लोकतन्त्र, संविधान र राज्य विरुद्धको अपराधको रूपमा चित्रण गरिएको देखिएको छ। एमाले आफ्नो सूर्य चिन्ह अङ्कित झण्डा जलाइनु केवल सामान्य घटना नभई राजनीतिक सन्देश दिन खोजिएको सुनियोजित कदम हुन सक्ने आशंका व्यक्त गरेको छ। विज्ञप्तिमा फागुन 21 गतेको निर्वाचनलाई देश जलाउने र देश बनाउने बीच जनमत संग्रह भन्दै आएको सन्दर्भ उल्लेख गर्दै झण्डा जलाउने घटना संयोग मात्र नभएको दावी गरिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने विज्ञप्ति जारी गर्दै आफ्नो संलग्नता अस्वीकार गरेको छ। रासपाले झण्डा जलाउने कार्य आफ्नो नीति, सिद्धान्त र चरित्र विपरीत रहेको जनाएको छ। यो प्रकरणले चुनावी प्रतिस्पर्धा केवल मत माग्ने अभियानमा सीमित नरही आरोप प्रत्यारोप र प्रतिक्रियात्मक राजनीतिक झण्डा नारा जस्ता भावनात्मक विषयमा पनि केन्द्रित हुँदै गएको देखाउँछ। झण्डा राजनीतिक दलको पहिचान र विचारधाराको प्रतीक भएकाले यस्तो घटना सार्वजनिक बहस र भावनात्मक प्रक्रियामा दुवैमा उक्साउने खालको हुन्छ। यो घटना सम्भावित प्रभावको रूपमा दलहरूबीच अविश्वास बढ्ने, समर्थकहरूबीच ध्रुवीकृत तीव्र हुने र निर्वाचन आयोग र सुरक्षा निकायमाथि छानबिनको दबाव बढ्ने अनुसमान गरिएको छ। समग्र यो विवादले चुनावी वातावरण थप तातेको छ। अब घटनाको सत्य तथ्य छानबिन र कानुनी प्रक्रियाबाट स्पष्ट हुने अपेक्षा गरिएको छ। त्यस्तै रासपाका सभापति रवि लामिछानेले दाङमा आयोजित चुनावी सभामा एमालेको झण्डा जलाइएको विषयलाई लिएर स्पष्ट धारणा सार्वजनिक गरेका छन्। उनले यदि उक्त घटनामा रासपाका कार्यकर्ता संलग्न रहेको पुष्टि भए कारबाही हुने बताएका छन्। तर उनले यो घटना घुसपेट वा सुनियोजित षड्यन्त्रको सम्भावना पनि औल्याएका छन्। रासपाको चरित्र झण्डा जलाउने होइन, उनको भनाइ छ। यदि हाम्रो कार्यकर्ता संलग्न भए कारवाही हुन्छ, तर अरूले घुसपेट गरेर दोष थुपार्न खोजिएको भए त्यो सब सही हुँदैन। लामिछानेको अभिव्यक्ति केवल झण्डा प्रकरणमा सीमित रहेन। उनले आफ्ना समर्थकलाई गाली गरिएको गुनासो गर्दै रासपा कुनै व्यक्तिको निजी स्वामित्व नभएको बताएका छन्। रासपा 3 वर्षको पार्टी हो, यहाँका समर्थकहरू परिपक्व नागरिक हुन् भन्दै उनले पार्टीप्रति स्वतन्त्र सोच भएका नागरिकहरूको समर्थन रहेको सन्देश दिन खोजेका छन्। लामिछानेले परम्परागत राजनीतिक दललाई लक्षित गर्दै मतदातालाई पुराना दलहरूलाई एक सिट पनि नजिताउन आग्रह गरे। उनले यो तर्क रहेको थियो, यदि ती दलहरूले आफ्नो संगठनमा गर्व छ भने सडकबाट प्रतिपक्षको भूमिका खेल्न सक्छन्। लामिछानेले आफू विरुद्ध लगाइएका आरोपबारे प्रत्यक्ष जवाब नदिने बताएका छन्। उनले मध्यरातमा आफू प्रहरीले आफ्नो घरमा पुगेर अन्तिम इच्छा सुन्ने प्रसङ्ग स्मरण गर्दै त्यसको जवाफ मतपत्र मार्फत दिन मतदातालाई आग्रह गरेका छन्।
रौतहटको गौर नगरपालिका वडा नम्बर 6 सबगढका विवाह जन्ती र स्थानीय मुस्लिम समुदायबीच विवाद हुँदा झडप भएको छ। झडप हुँदा कम्तीमा 15 जना घाइते भएका छन्। फागुन 7 गते राति 9:50 बजे बैदमाई नगरपालिका 9 सरमुजुवाबाट सबगढी स्थित सत्यनारायण शाहको घरमा आउँदा गरेको जन्तीले मस्जिद अगाडि बाजा बजाएको विषयलाई लिएर विवाद सुरु भएको थियो। विवाद भएपछि राति नै ढुङ्गा हानाहान हुँदा 6 जना घाइते भएका थिए। आज बिहान 9:15 बजे फेरि सोही विषयलाई लिएर दुवै पक्षले करिब 500 को संख्यामा भेला भएका मानिसहरू दोहोरो झडप भएको थियो। स्थिति तनावग्रस्त बनेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको थियो। भिडलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले 12 राउन्ड हवाई फायर र 40 सेल असुल ग्यास प्रहार गरेको थियो। हाल स्थिति सुरक्षाकर्मीको नियन्त्रणमा रहेको छ। झडपमा परी थप 6 जना घाइते भएका छन्। घाइते उनीहरूमा स्थानीय 27 वर्षीय रामप्रवेश शाह, 14 वर्षीय महिन्दा मिया, 20 वर्षीय शेख सही अलम मिया र 17 वर्षीय शेख सहिब र 42 वर्षीय मोहम्मद सुर्खेत रहेका छन्। उनीहरूको प्रादेशिक अस्पताल गौरमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यस्तै ड्युटीमा खटिएका प्रहरी जवान राजेश ठाकुर सहित 2 जना सुरक्षाकर्मी समेत घाइते भएका थिए। सामान्य उपचारपछि उनीहरू डिस्चार्ज भइसकेका छन्। घटनालाई साम्य पार्न र विवाद सुल्झाउन आज दिउँसो 3 बजेदेखि जिल्ला प्रशासन कार्यालय गौरमा दुवै पक्षका प्रतिनिधिबीच वार्ता सुरु भएको छ। स्थानीय प्रशासनले संयमता अपनाउन र सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। त्यस्तै नेकपा एमाले झण्डा जलाएको आरोपमा दाङबाट एकजना प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तुलसीपुर उपमहानगरपालिका 7 कालाखोला निवासी 55 वर्षीय बुद्धि बहादुर बस्नेतलाई पक्राउ गरेको छ। बिहिबार तुलसीपुर उपमहानगरपालिका 5 वीरेन्द्र चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने स्वागतको भेला भएका व्यक्तिहरूले नेकपा एमालेको चुनाव चिन्हमा अङ्कित झण्डा जलाएको अभियोगमा उनी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक रेशम बोहराले अनुसन्धानको क्रममा झण्डा जलाउने घटनामा संलग्न रहेको अभियोगमा बस्नेतलाई पक्राउ गरिएको बताए। सो विषयमा थप अनुसन्धान भइरहेको र यस घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी जारी रहेको उनले जानकारी दिएका छन्। शान्ति, सुरक्षा र सामाजिक सद्भावमा खलल पुग्ने यस्ता गतिविधि नगर्न र सम्पूर्ण सरकारवाला पक्षलाई संयमित एवं जिम्मेवारी भइदिन पनि जिल्ला प्रशासन कार्यालय प्रहरीले अनुरोध गरेको जनाइएको छ। उता मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा चुनावी सरगर्मी बढ्दै जाँदा विकासको जस कसले लिने भन्ने विषयले नयाँ बहस सिर्जना गरेको छ। नेकपा एमाले बहुवर्षीय विकास योजना आफूहरूले सञ्चालन गरेको भए पनि यस क्षेत्रमा श्रेय काङ्ग्रेसले लिन खोजिरहेको आरोप लगाएको छ। एमालेका नेता लालबाबु पण्डितले शुक्रबार मोरङमा बुढीगङ्गाको कोयलपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो कार्यकालमा सुरु भएको योजनाको श्रेय लिन खोजिरहेको आरोप लगाएका छन्, जसका कारणले आगामी फागुन 21 गते निर्वाचन उम्मेद्वारहरूबीच प्रतिस्पर्धासँगै विकासको सत्य र राजनीतिक प्रचार बीचको टकराव स्वरूप रूपमा देखिएको छ। पण्डितले भने, काम हाम्रो, प्रचार अरूको। उनले मोरङ 6 मा सुरु गरिएको बहुवर्षीय योजना मध्ये धेरै आयोजना आफ्नो पहलमा अगाडि बढेको र अहिले ती आयोजनाहरू श्रेय कोइरालाले लिन खोजेको बताएका छन्। विशेष गरी कोइलपुर रानी सडक खण्डको विषय उनले जोरदार रूपमा उठाएका छन्। त्यस्तै सर्लाही 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका अमरेश कुमार सिंहले यसपटक आफूले 10,000 भन्दा धेरै मतान्तरले चुनाव जित्ने दावी गरेका छन्। उनले हामीसँग कुराकानी गर्दै विजय निश्चित भएको बताए। उनले आफूसँग चुनाव लड्न आएका गगन थापालाई यहाँका जनताले स्वागत गरे पनि मत नदिने जिकिर गरे। उनले मधेसमा आउनु भएको छ तर मधेस बुझ्नु भएको छैन। मेरो घरमा आउनुभयो भने म गम्छा ओढाएर स्वागत गर्छु, तर यहाँका जनताले उहाँलाई मत दिनुहुन्न, सिंहले बताएका छन्। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदनमा सर्वोच्च अदालतले यही फागुन 22 गते सर्वसाधारणको तारिखका लागि मिति तोकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटन विरुद्ध 17वटा रिट निवेदन परेको थियो। उक्त रिट निवेदनको सुनवाईका लागि मिति तय भएको छैन। अदालतले उक्त विवादमा साधारण तारिख यही फागुन 22 गतेका लागि तोकेको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। संसद विघटन विरुद्ध परेको रिट निवेदनमा गत कार्तिक 12 गते संवैधानिक इजलासमा सुनवाई गरी बाटोको म्याद बाहेक 7 दिनभित्र विपक्षीलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। विपक्षीहरूबाट लिखित जवाफ अदालतमा पेश भइसकेको जनाएको छ। शुक्रबार दिउँसोको समय थियो, ठाउँ थियो भक्तपुरको खरीपाटी। दर्जनौंको संख्यामा नेपाली सेना, नेपाल प्रहरी बसेका थिए। यत्तिकैमा बम विस्फोट भयो। यति मात्र होइन, झडप पनि भयो, दुईजना घाइते समेत भए। यो दृश्य हो शुक्रबार भक्तपुरमा भएको नमुना मतदानको। यहाँ नमुना मतदान कार्य भएको थियो। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै खरीपाटीमा नमुना मतदान कार्यक्रम सम्पन्न गरिएको थियो। मतदानको क्रममा हुन सक्ने सम्भावित 8वटा अभ्यासहरू गरिएको थियो। मतदानको क्रममा बम विस्फोट भए, झडपहरू भए, ढुङ्गामुढा भए लगायतै सम्भावित घटनाहरूलाई नियन्त्रण गरी शान्तिपूर्ण निर्वाचन गराउने अभ्यास गराइएको थियो। यस क्रममा कृत्रिम झडप समेत गराइएको थियो। साथै मतदान स्थलमा दुई पार्टीबीच झडपको नमुना समेत प्रदर्शन गरिएको थियो। यस क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। हस्तक्षेपपछि त्यहाँ ढुङ्गामुढा समेत भएको थियो। यसबाट दुईजना घाइते भएको समेत देखाइएको थियो। यति मात्र होइन, मादक पदार्थ सेवन गरी भोट हाल्न आउने एकजना मतदातालाई मतदान गराउनबाट प्रहरीले रोकेको थियो। त्यस क्रममा उसको पक्षमा पार्टी कार्यकर्ताले हुलदङ्गा गरेका थिए। त्यसपछि प्रहरीले हस्तक्षेप गरी घटनालाई सामान्य पारिएको थियो। साथै।
मोबाइल बोकेर मतदान गर्न आउने मतदातालाई मोबाइल घरमा राखेर मात्रै मतदान गर्न लगाइएको थियो। निर्वाचन प्रक्रियाबारे मतदातालाई जानकारी गराउने र मतदान प्रणालीप्रति विश्वसनीयता बढाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। जिल्ला निर्वाचनको कार्यालय सल्लाघारी भक्तपुर अनुसार नमुना परीक्षण गरिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक आज बसेको छ। संयोजक ताराराम गुरुङको संयोजकत्वमा पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बैठक बसेको जनाइएको छ। बैठकमा कपिलवस्तु लगायत केही जिल्लामा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका व्यक्ति, निजका प्रस्तावक, समर्थक तथा पार्टी अनुशासन विपरीत क्रियाकलापमा संलग्न सदस्यहरूलाई सम्बन्धमा छलफल भएको पार्टीले जनाएको छ। बैठकले नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको कार्यविधि 2082लाई पारित गरेको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट निकाल्ने व्यक्ति दाङमै रहेको बताएका छन्। शुक्रबार घोराईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापतिले उनले ती योजनाकार यसपालि दाङबाटै चुनाव लडिरहेको बताएका छन्। चितवनका जनताले दोस्रो पटक सबैभन्दा बढी मत दिएर पठाएका थिए। सुशासन कायम र भ्रष्टाचारलाई कोच्दै गरेको सरकारलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा सम्झौता गरेर संसदबाट निकाल्ने कलाकारहरू यहीँ छन्। उनले भने, उठेका होलान् यसपटक पनि तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो जनताको मनबाट निकालेर देखाऊ। सभापति लामिछानेले त्यति बेला आफूले धेरै काम गर्न नपाएको र यसपालि गरेर देखाउने बताएका छन्। मलाई अप्ठ्यारो आँखाबाट आँसु झार्दै जनताले मेरो पक्षमा हस्ताक्षर गरेका थिए, यो विश्वास र भरोसा कहिले बिर्सने छैन उनले बताएका छन्। दाङ राजनीतिको उर्वर भूमि रहेको र षड्यन्त्रकारीहरूले यसपटक चुनाव हार्ने दावी गरे। उनले थारू अधिकारीका लागि आफू पनि लड्ने दावी गरेका छन्। थारू जाति होइन सभ्यता हो, जसको सुरुवात दाङमा भएको देखिन्छ। वर्षौंको सभ्यताको संरक्षण कसरी गर्नुपर्छ त्यसको ठेक्का पनि कसैले लिनु पर्दैन, राजसपालाई थाहा छ उनले बताएका छन्।